विशेष।
बुबा मभन्दा सायद सिनियरै थियो होला, म अहिले 81 वर्षको भएँ।
ओ।
हातमा क्यामेरा बोकेर ठिक भन्नुभयो।
अघिल्लो दिन मात्रै यो पद हतपति छोड्नेवाला छुइनँ म।
नमस्कार, हरिओम।
हेलो, यस यदुवन समाजको सचिव म शोभा भट्ट बोल्दैछु।
आयो।
सबैजनामा नमस्कार। बोल्न त मलाई केही पनि आउँदैन, यसमा क्षमा प्रार्थी छु। आजको यस कार्यक्रम एकादशी कार्यक्रम साथै आउनेलाई स्वागत र जानेलाई बिदाई, फेरि भेटौँला कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, उपसचिव, अरू के के भन्नु छ सभाका सबै सल्लाहकार समितिहरू र सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल अध्यक्षज्यू, खोइ खोइ खोइ, आसन ग्रहण गरिदिनु पर्यो। ल
उपाध्यक्षज्यू को अरे बिर्सेँ। उपाध्यक्षज्यू कपिल गुरुलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण सदस्य दाजुभाइ दिदीबहिनीहरूमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद।
र स्वागत मन्तव्यको लागि कपिल मणि ज्ञानीज्यूलाई अनुरोध गर्दछु।
ल धन्यवाद।
माइक हस्तान्तरण गर्दैछु।
आदरणीय शोभा भट्टज्यू, आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका समाजका आदरणीय अध्यक्ष टिका ढुङ्गानाज्यू, सल्लाहकार संयोजकज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सर्वप्रथम म यहाँहरू सबैलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सदा झैँ एकादशीमा हामीहरू जम्मा भएर एकादशी महात्म्य सुन्ने, साथै नयाँ आउने अभिभावकज्यूहरूलाई समाजमा स्वागत गर्ने र आफ्नो यहाँको बसाइ सकिएर नेपाल जान लाग्नुभएका अभिभावकज्यूहरूलाई फेरि भेटौँला विदाई गर्ने र भजन कीर्तन गर्दै बिदा हुने गरी जम्मा भएका छौँ। कृपया अगाडि आइदिनु होला। त्यस्तै रामप्रसाद गुरागाईज्यू, केशव नेपालज्यू, मिना नेपाल, सीता गुरागाई, रेणु छेत्री, श्याम काजी विष्ट, राधा उपाध्यायज्यूको पनि नाम आइसकेको छ। अरू कोही हुनुहुन्छ नयाँ आउनुभएको, स्वागत गर्नु बाँकी छ भने कृपया अगाडि आइदिनु होला। अब नव आगन्तुक अभिभावकज्यूहरूलाई स्वागत गर्नको निमित्त समाजका अध्यक्षज्यू, सल्लाहकार संयोजकज्यू र कोषाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टिका खाता ग्रहण गर्नुहुन्न, उहाँलाई चाहिँ हार्दिक स्वागत, यहाँको बसाइ सुखद ताली बजाएर स्वागत गरौँ उहाँलाई। रामप्रसाद गुरागाईज्यू, सीता गुरागाईको पनि नाम छ। फेरि छिमेकी हो है, छिमेकी उहाँ क्यानबेरा झ्याप्पै यहाँ भेटियौँ आज। अब यो चाहिँ यो समाजले जुराइदिएको अवसर यस्तो खालको। मैले चाहिँ यो 40 यही ठाउँमा 40 वर्षपछि एकजना सर यदुनाथ खराल सरसित भेट भएको थियो मेरो। धेरैलाई जुराइदिनु भएको, संस्थापकज्यूदेखि लिएर यो निरन्तरता दिने कार्य समितिका
धेरै धेरै धन्यवाद।
पदाधिकारीज्यूहरूलाई हार्दिक आभार। त्यसै गरी रेणु छेत्री कृपया अगाडि आइदिनु होला। रेणु छेत्रीज्यू,
नाम आइसक्यो। ल
सरी, केशव नेपाल, मिना नेपाल,
ल है, अब समाजलाई अगाडि बढाउनु पर्छ।
उहाँ यहाँको अब सिएनसी मेम्बर हुने हो।
सिएनसी मेम्बर हो।
स्वागत छ। ल एकदम यहाँको बसाइ सुखद होस्। ल नेमे छेत्रीज्यू हार्दिक स्वागत छ, बसाइ सुखद होस्।
ताली
श्यामकाजी विष्ट,
मेरै दाजुभाइ
ल विष्ट दाजुभाइहरूको चाहिँ सङ्ख्या बढिरहेछ। श्यामकाजी विष्ट कृपया अगाडि आइदिनु होला।
विष्टलाई विशेष ताली है।
म त अरू थप्यो होला।
अरू नयाँ थपिनु हो कि भनेको।
ल, उहाँ त अगाडिदेखि आइरहनु भएको छ, समाजको लागि सधैँभरि आउनुहुन्छ।
ल धन्यवाद, उहाँको बसाइ सुखद रहोस्।
अनि ऊ चाहिँ होइन राधा
राधा रूपाखेती,
राधा रूपाखेती,
एक्लै हो,
ल रूपाखेती है फेरि, सरी। अब खिलबहादुर बानिया म्याडमको नाम मलाई याद भएन, कृपया अगाडि आइदिनु होला।
खिलबहादुर बानिया,
अगाडि।
तिनजना चाहिँ हामी मिस गरिसक्यौँ उहाँलाई। स्वागत गर्नु।
आउनु न,
म्याडम।
बिहा गरिसकेपछि छोराछोरी जन्माइसकेपछि मान्छे के गर्छ?
किन किन
आज विशेष ल चट्ट हाम्रो विशेष हाम्रो भाइलाई, भाइ बुहारीलाई भन्नु ल विशेष प्रकारको स्वागत।
डराएर बसिया जस्तो मान्छे, डराएर बसिया जस्तो, माइक समातेर डराएर बसिया।
कमला बानियाज्यू पनि आउनु भएको छ, खिल बानिया, कमला बानियाज्यूलाई ताली बजाएर हार्दिक स्वागत गरौँ।
ल जय चक्लेटी हिरो।
अरू कोही हुनुहुन्छ स्वागत हुन बाँकी भने कृपया
भगवान्ले जोडीलाई हामीले पनि अबिर लगाइदिएको थियो।
कृपया नाम पाऊँ। यो आजको यो हाम्रो कार्यक्रममा हामीलाई प्राप्त सामानहरूको बारेमा यो सामान र रकम समाजका अध्यक्ष टिका ढुङ्गानाज्यूबाट $30 प्राप्त भएको छ। ताली बजाएर र चाहिँ हार्दिक आभार व्यक्त गरौँ। पदमबहादुर बोगटी प्लस अच्युता बोगटीज्यूबाट $50 प्राप्त भएको छ। उहाँहरूप्रति समाजका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
ल ताली विशेष मन पनि भएका धन पनि भएका आत्मालाई।
त्यसै गरी समाजका पूर्व कार्य समिति सदस्य सुषमा घिमिरेज्यूबाट $20। मिना नेपाल र गुरागाई परिवारबाट $100 समाजलाई प्राप्त भएको छ। हार्दिक आभार व्यक्त गर्दछौँ समाजको तर्फबाट। अब नयाँ आउनुभएका आगन्तुकज्यूहरूलाई चाहिँ हामी हरेक दिन बिहान सम्भव भएसम्म 9:30 पछि यहाँ भेला हुने गरेका छौँ, आफ्नो अनुकूल मिलाएर यहाँ योगासन, प्राणायाम, ध्यान, आफ्ना मनका कुराहरू व्यक्त गर्ने, रमाइलो गर्ने, खुसी साटासाट गर्ने एउटा कर्मथलो बनाएका छौँ।
फलफुल फलफुल पनि
यसलाई अझै ऊर्जाशील बनाउँदै जान्छौँ हामी। धन्यवाद। यसको साथसाथै चाहिँ हामी यहाँ योगा गर्न वातावरण अनुकूल भएन भने जीवन विज्ञान अस्ट्रेलियाको जुम आइडी मैले ग्रुपमा पनि सेयर गरेको छु, व्यक्त पनि गर्छु। बिहान 5 बजेदेखि 6:30 बजीसम्म र साँझ 7 बजेदेखि 8 बजीसम्म हामी जुममा घरै बसेर जोडिएर हामी योगा ध्यानहरू पनि जानकारी गराउँदै फेरि यो सहयोगी हातहरू हामीलाई सामानको सहयोग प्राप्त भएको छ।
हाई मिल्यो, ल धन्यवाद। हेर्नु भएको थियो? ए ल।
भीम कुमार, यस्तै ज्ञानु विष्टज्यूबाट चाहिँ 6 लिटर जुस हामीलाई प्राप्त भएको छ। ताली बजाएर उहाँहरूलाई हार्दिक आभार व्यक्त गरौँ। हार्दिक आभार। अब हामी चाहिँ ढिला नगरिकन हाम्रो पण्डितज्यू कृष्ण सापकोटाज्यू आइसक्नु भयो होला। ह्याङओभर। हस्, धन्यवाद।
मैले हजुरलाई हस्तान्तरण गरेँ।
जय हो, सबैको कल्याण होस्, सबैलाई राधे राधे।
हाजिर बस्नु है।
हरि ओम, हरि ओम।
होइन, एक्स्ट्रा पैसा मैले भन्दैछु। यहाँ आम्दानी
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरं गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराः। बोलिए सीतारामचन्द्र भगवान को, राधा सर्वेश्वर भगवान को, शाम्भ सदाशिव पार्वती को, सिद्धिदाता गणेश को, आफ्ना आफ्ना कुलपितृहरूको, आजको एकादशी महिमाको। अत्यन्त पहाड हस्ते पातिक मालिकं विदधतीं पद्मासने सातितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां।
हेर भन्नु, बाबालाई नमस्कार गरिदेऊ, बाबालाई नमस्कार गरिदेऊ।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ वैशाख शुक्ल एकादशी। युधिष्ठिर उवाच। वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं कोविदा तस्य कथयस्व जनार्दनम्। श्रीकृष्ण उवाच। कथयामि कथामेतां शृणु धर्मनन्दन। वसिष्ठो इमं कथा त पुरा रामकृत क्रिया पृच्छे। राम उवाच। भगवान् श्रोतुमिच्छामि वर्तना सुमन्त व्रतं सर्वपापक्षयङ्करं सर्वदुःखनिकेतनम्। माया दुःख विनिर्भोक्ता भुक्तानि सीता विराजद्वै ततोऽहं भवभीतो यस्मिन् पृच्छामि त्वां महामुने। श्री वसिष्ठ उवाच। साधु पृच्छ त्वया राम तवैषा नैष्ठिकी मति त्वन्न महाग्रणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकामेऽहं पवित्रं पापनाशनं च वर्तनामुत्तमं व्रतम्। वैशाखसिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। महाजलप्रमुच्येत पतन सुमहतता आस्या व्रतप्रभारेण सत्यं सत्यं वदाम्यहम्।
दाजुभाइहरू यसरी बसेका छन्।
गल्ती भए क्षमा पाउँ।
यहाँ आउने जतिलाई बिगार्ने बुढो यो। कथा सुन्नु कहाँ कहाँ उहाँ छ है, सबैले यी गुल्ठ्याएर यसरी ल्याउँछन् छुट्टै। अनि गुरुको कथा सुन्न आएको मान्छेलाई आफ्नो कथा सुनाएर बस्ने हो।
क्यामेरा, हातमा क्यामेरा बोकेर ठिक भन्नुभयो। तपाईँलाई म जस्तो नराम्रो मान्छे खोज्नुपर्छ भने नेपालको चाहिँ दबाई चाहिन्छ भने मै मान्छे हो है फेरि।
अनि त्यसपछि त्यसले नि भ्याएन भने म है फेरि।
मान्छे बिगार्ने। अब आफै बिग्रेको, अरू केही भन्नु छ?
मिठो भन्नु न, म राखिरहेको छु।
ए होइन, मिठो कस्तो अब? लालमोहन जस्तो, रसभरी जस्तो, दुध मलाई जस्तो, जुलाबी जस्तो, हँ?
पच्ने, पच्ने। पच्ने।
पच्ने। तपाईँले क्यामेरा लिएर अगाडि आएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै, तपाईँको व्यक्तित्व, तपाईँको यो आर्ट कलालाई सम्मान गर्दै, तपाईँ जतिको मान्छे चाहिँ हिजो पनि देखाएको थिएन, फेरि पनि देख्न नपरोस् भन्दै। राम एउटा मात्रै देखियोस्, कृष्ण एउटा मात्रै देखियोस्, जिजस एउटा मात्रै देखियोस्, होइन, त्यस्तो अर्को जन्मिँदैन। त्यसकारण तपाईँ जतिको मान्छे अर्को नजन्मियोस् भने अब मैले।
सही।
तपाईँ एकदम महान मान्छे हो।
कुरो बुझ्नुभयो नि।
कुरो बुझ्नु।
धर्मपादं प्राप्त पुण्यस्य तत् क्वचित्।
माइक भएर टाढै भए पनि सुनिया छ कथा। सुनिया छ, सुनिया छ, सुनिया छ।
उवाच। प्रायश्चित्तं यद् ब्रह्मन् विनय यत्नेन यद् भवेत् आजन्म कृतपापस्य नास्ति वित्तैः समायुधाना। शृणु कामना तव वैशाखस्य सिते पक्षे मोहिनी नामतः।
कथा सुनिया छ, यी खानेकुरो यहाँ तयार छ, टक्क लाएर।
वसन्त विधि नेता कौडिन्यास
प्रसाद चाहिँ जे होस् आउने के यहाँ टन्नै।
दिव्य देह तत्व भूत गरुडोपरि संस्थिता जगामा वैष्णवा लोका सर्वोपद्रववर्जिता। वशिष्ठ उवाच इति दृष्ट्वा रामचन्द्र तपो मोहिनी कृतन्नमं नातः परतरं किञ्चित् तत्रैलोके सचराचरे। ज्ञातिर्दानदि काला नार्यन्ति षोडशी पठनात् शृण्वात् राजन् गोसहस्र फलं लभेत्। इति श्री भविष्य पुराण उत्तरायणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल पक्षकी मोहिनी एकादशी महात्म्यं समाप्तम्। बोलिए श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, सिद्धिदाता गणेशको, उमापति महादेवको, समस्त भक्तका कुलपितृहरूको।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। आज वैशाख शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुभयो, हे जनार्दन, श्रीकृष्णले भन्नुहुन्छ, वैशाखको शुक्ल पक्षका के नाम गरेको एकादशी हुन्छन् र त्यो एकादशीको व्रत के फल हो, त्यो व्रत गर्नाले अनि त्यसको उपासने व्रत बस्ने विधि के हो?
हुन्छ।
अब श्रीकृष्ण भन्नुहुन्छ, कोही सोध्ने भए रामलाई वशिष्ठ ऋषिले जुन कथा भन्नुभएको थियो, हे धर्मधुरन्धर युधिष्ठिर, त्यही कथा तिमीलाई म भन्छु भनेर भगवान श्रीकृष्णजीले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ।
एकादशी नपारिकन।
र रामले भन्नुभएको थियो कि हे भगवान गुरु, सबै पापलाई नाश पार्ने, सबै दुःखलाई नास्नेवाला त्यस्तो व्रतको अति उत्तम व्रत म सुन्न चाहन्छु भनेर भन्नुभयो। र यसैमा सबै किसिमका अरू तपाईँको यो आइतबार, सोमबार, मङ्गलबार यी कुनै व्रतहरू व्रतमा अति उत्तम एकादशी नै मानिन्छ। हरेक शास्त्रले, हरेक गुरुहरूले पनि यही भन्नुभएको छ कि एकादशी उपास्नु भयो भने अरूलाई खासै उपास्नु जरुरी पर्दैन। यसै कारणले एकादशी सकिन्छ भने अब हामीले निराहार भएर नै गर्ने, स्याउ सुन्तलाहरू होइन, जे जे हुन्छ चोखो चिजहरू, अनि त्यही पनि सकिएन भने अब फापरको रोटीहरू, जौको रोटीहरू, यस्ता चिजहरू लिएर पनि उपासना बस्न सकिन्छ। र अब यो उपासन अनि यो महात्म्य मात्रै सुन्दाखेरि पनि हाम्रो लगभग आधा उपासे जतिको फल मिल्छ भनेर बताइएको छ। यसै कारणले हामीले प्रत्येक एकादशीमा यस हाम्रो यो उसमा पार्कमा हामीले एकादशी महात्म्य पढ्ने गरेका पनि छौँ, सुन्ने गरेका पनि छौँ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोलिए सियावर रामचन्द्रको। ए हुने रहेछ भेट हो आउने जाने गरे त, ए हुने रहेछ भेट आउने जाने गरे त, ए हुने रहेछ भेट हो आउने जाने गरे त, ए हुने रहेछ भेट हो आउने जाने गरे त, गरे त हरि।
ठुलै रहेछ सारा रामको नाम अपार, ए ठुलै रहेछ सारा ओ रामको नाम अपार, ए ठुलै रहेछ सारा ओ रामको नाम अपार, ए ठुलै रहेछ सारा रामको नाम अपार, ए ठुल पार हरि। हे ओ कृष्ण नाम अपार, ए ठुलै रहेछ सारा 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 राधा नाम अपार, ए ठुलै रहेछ सारा ओ राधा नाम अपार, ए ठुलै रहेछ सारा राधा नाम अपार, ए ठुलै रहेछ सारा ओ राधा नाम अपार अपार हरि। बोलिए श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, सद्गुरुदेवहरूको, समस्त भक्तजनका कुलपितृहरूको आजको पाप मोचनी एकादशी मोहिनी एकादशीको जय हो। हर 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 महादेव। दुःख हर, कष्ट हर, रोग हर, पाप हर, समस्त दोष हर, हर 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 महादेव शम्भो। जय होस्, जय होस्।
प्रसाद गुरुज्यूलाई अब आजको बिदाई गर्दै फेरि भेटौँला भन्ने कार्यक्रममा नारायणी भण्डारी र सुषमा घिमिरेज्यू अगाडि आइदिनु होला।
फेरि भेटौँला भन्दै हामी बिदाई गर्दैछौँ। यस संस्थाका क्रियाशील सदस्यलाई यस कार्य समितिको सदस्यज्यूहरू हुनुहुन्छ, फोटो खिचिदिनुहुन्छ।
आजको कार्यक्रम
मध्येबाट कुनै एकजनालाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हजुरको परिचय दिउँ काठमाडौँदेखि।
हेलो, सबलाई नमस्कार। म नेपाल बुटोलबाट आएको अहिले 2 महिना भयो, यहाँ नयाँ हो आज। र मेरो भनाइ के छ भन्दा मलाई यहाँ धेरै खुसी लाग्यो। हामीहरू नेपालीहरू सबै जम्मा भएर यहाँ यति गर्दाखेरि नेपाल जस्तो लागेको छ र धेरै आनन्द लागेको छ। र अब 1 वर्षको बसाइ छ यहाँ। छोरी ज्वाइँ हुनुहुन्छ मेरो यहाँ। छोरी ज्वाइँको नाम केशव नेपाल, पाल्पाबाट, अहिले काठमाडौँ हुनुहुन्छ। उहाँबाट अहिले क्यानबरा हुनुहुन्छ। उहाँ सर यहाँ आउनुभएको छ, लगभग 1 महिना जति भयो उहाँले घर यहीँ लिनुभएको छ। र उहाँको छोरी ज्वाइँलाई लिएर हामीहरू यहाँ 1 वर्ष बसेको छ। त्यति बेलासम्म हजुर सबैहरूसँग चाहिँ कन्ट्याक्ट हुन्छ। मलाई धेरै रमाइलो लाग्यो। यहाँको नेपालीहरू सबै देख्दाखेरि हाम्रो पूर्व पश्चिम उत्तर दक्षिणको सबै नेपालीहरू भेट्दाखेरि मलाई धेरै आनन्द लागेको छ। र म प्रायः जस्तो धेरै इन्डिया बसेको हुनाले नेपालको बारेमा त्यति धेरै पनि जान्दिनँ। र इन्डियामै बसेर उहाँलाई डाइरेक्ट आएर बुटोल बसियो। अनि बुटोलबाट अहिले यहाँ चाहिँ यो सेकेन्ड फेरा हो। धेरै खुसी लाग्यो। बुबा मभन्दा सायद सिनियरै छु होला, म अहिले 81 वर्षको भएँ र म यहाँको सिनियरै हुँला। र सबलाई मेरो तर्फबाट मभन्दा सानालाई आशीर्वाद र मभन्दा माथिकोलाई चाहिँ धेरै धेरै धन्यवाद, ढोक नमस्कार छ। र मेरो वक्तव्य यहीँ म पुरा गर्छु। धन्यवाद।
नमस्कार। अब आज यहाँबाट बिदाई भएर फेरि भेटौँला भन्दै बिदाई भएर जानुहुने म यस संस्थाको कार्य समितिका सदस्य नारायणी भण्डारीज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
क्रेकबर्न नेपाली अभिभावक समाज सम्पूर्णलाई म नमस्कार गर्छु। सर्वप्रथम त अब हाम्रो यहाँ अध्यक्षता ग्रहण गर्नुभएको दाइ अनि हाम्रो सधैँ सचिव गुरु हामी चाहिँ उहाँलाई सचिव, कोषाध्यक्ष, अन्य सदस्यहरूलाई चाहिँ मेरो चाहिँ शुभ प्रभात छ, नमस्कार छ। अब हामी चाहिँ क्रेकबर्न नेपाली अभिभावक समाज गठन गऱ्यौँ, एका दुई एका दुई भेट्थ्यौँ। त्यति बेला चाहिँ यो पार्क भर्खर बन्दै थियो। अनि त्यसपछि हाम्रो यहाँ संस्थापक अध्यक्षज्यूलाई सम्झाउन गर्न बिर्सिएछु र अरू सदस्यहरूलाई पनि यहाँबाट छ सरी भन्दै अनि गठन गऱ्यौँ, राम्रै भयो। आउने जाने त पहिला 10-15 जना 20 जना हुन्थ्यौँ, अहिले गर्दा गर्दै 180 जना हुन्छौँ। अस्तिको पिकनिकमा 100 ओभर भइरहेका थियौँ। रमाइलो महसुस गर्नुहोला, आउनुहोला। र अनि हाम्रो चाहिँ सिएनसीसँग समन्वयन गरेर हामी नेपाली मन्दिरमा आजीवन सदस्य नेपालबाट आएर पनि यो हामी चाहिँ सदस्य भएका छौँ। र अब आउनेले पनि यो सञ्चालक समितिले चाहिँ यो अभिभावक समाजलाई कसरी विकास गर्ने, कसरी अभिभावकहरूलाई मनोरञ्जन गराउने होइन भन्ने चाहिँ ध्यान दिनुहोला, कार्यक्रमहरूमा चाहिँ सहभागी हुनुहोला। र अब यहाँबाट म चाहिँ केही समयको लागि अब अर्काको देशमा बस्नु पाइएन, केही समयको लागि म नेपाल जाँदैछु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नारायणी भण्डारीज्यू, आफ्नो फेरि भेटौँला मन्तव्य राखेर जानुभयो। त्यसै गरेर यो समाजमा महिला सहभागिता पनि धेरै छ, महिलाहरूको पनि नेतृत्व विकास गर्न सक्यो भने एकदमै राम्रो हुन्छ भन्ने हिसाबले शोभा भट्ट सचिव हुनुभएको छ। सायद उहाँ पहिलो महिला सचिव होला। ताली बजाएर स्वागत गरौँ न। आहा, अब एकदमै उहाँलाई एकदम ध्यान दिएर सुन्ने हौँ होइन। हामीलाई चाहिँ सदा स्मरण रहने गरी यो डिजिटल क्रिएसन गरेर ब्युटिफाई गरेर चाहिँ युट्युब भिडियोहरू बनाउनु भएको छ। उहाँको चाहिँ युट्युब पेज छ अन्तिम रञ्जित भनेर, कृपया त्यो युट्युबमा गएर लाइक गर्नु। पहिलो कुरो लाइक गर्न सकिन्छ, दोस्रो कुरो हामीले फोटो खिचे पनि भिडियो बनाए नि कहाँ गयो के गर्यो केही भन्नु पर्दैन, पछिसम्म सधैँभरि हेर्न पाइन्छ।
चियाको भन्दैन सर, चिया खान।
अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। प्रसाद वितरण, यो फलफुल वितरण भइरहेको छ। त्यसपछि चाहिँ चिया र जुस लिन सबैजनाले सम्झिनु होला। कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन समाजका आदरणीय अध्यक्ष टिका ढुङ्गानाज्यूलाई अनुरोध गर्दै म पनि औपचारिक कार्यक्रमबाट बिदा हुन्छु। एकैछिन चाहिँ हामी पछि भजन कीर्तन गरौँ। हस्, धन्यवाद।
आज मलाई साह्रै खुसी लागेको छ। आज हामीसँग धेरैजना नयाँ साथीहरू यहाँ हामीले स्वागत गर्न पायौँ। उहाँहरूले दैनिक रूपमा हामीले यो सञ्चालन गरिरहेको संस्थालाई अझ अगाडि बढाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यहाँ उपस्थित सबैलाई इन्जोय गर्न अनुरोध गर्दै म आजको कार्यक्रम समाप्त भयो घोषणा गर्दछु। धन्यवाद।
फुर्सद पाइयो, कफी पनि आइयो, कफी पनि आइयो, बिस्कुट पनि आउँदैछ।
कोही पनि आयो। आज मेरो भगवान् भेट भयो यहाँ, परमात्मा मेरो लागि भगवान् सर हो।
नभन्नु न त्यसरी यार, प्रभु त्यसो नभन्नु।
किनभने हँसिलो खुसिलो रसिलो साह्रै मजाको मान्छे भेटिनु भएको छ उहाँ।
लु लु है, लु है।
म साह्रै प्रफुल्ल छु। उहाँलाई भेट्ने बित्तिकै मेरो 10 वर्ष आयु बढेको महसुस भएको छ मलाई।
टाढै आएर पनि साथीभाइको अथाह माया भेटेको छु, रमाइलो खुसी होइन त? लु
बाँच्न सिकेका छौँ हामीहरूले अस्ट्रेलियामा, बडा आनन्द छ आफ्ना मान्छे भेट।
ल है, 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 ल। चाहिँ हामी यसरी रम्छौँ, विशेष गरी एकादशीको दिन र
एकादशी
अन्य शनिबारको दिन हामी यसै गरिकन अभिभावकहरू रमाउने मेसो बनाएको छु। भजन पनि गाइयो, चिया पनि खाइयो,
आइयो, पाको फोटो पनि राख्न पाइयो।
राखियो। लु सम्झना होइन, अहिले हिँड्न सकुन्जेलसम्म राखौँ, भोलि पछि खाटमा बसेर नाता नातिनीहरूलाई हेर हेर त्यहाँ टिभी अन गर, हाम्रा नाचेको हेर भन्न पाइयो।
बिस्कुट लिएर जाऊ, बिस्कुट लिऊ है, यो फेरि बोकेर लानलाई गाह्रो हुन्छ।
लु है लु, यस्ता अध्यक्ष पाउने हो कि होइन? अरूलाई खुवाउने आफूले नखाने है।
अहिले म बिदाई भएर जान्न, हिँड्नुभन्दा अघिल्लो दिन मात्रै यो पद हतपति छोड्नेवाला छुइनँ म।
है पद चाहिएको कि साथीभाइ चाहिएको?
साथीभाइ पनि चाहिएको। अब यहाँनिर जिम्मेवारी लिन कोही अगाडि सर्दैन, एकपल्ट पराउनु न यहाँ को अध्यक्ष बन्न तयार छ भनेर।
खाने आउँछ त।